नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। हामीले अघिल्लो भिडियोमा खोकीको औषधि र त्यसबाट बालबालिकामा भएको इन्डियामा भएको एउटा सानो न्युजलाई साइड गरेर बच्चामा खोकीको औषधिको बारेमा कुरा गरिरहेको थियौँ र एकजना साथीले सोध्नु भएको छ, एकदमै राम्रो कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दा right combination of cough syrup बच्चामा के हुनसक्छ, न्युजको कुरामा मात्रै हामी हावा तरिकाले लाग्ने हो कि कुन कफ सिरप खान हुन्छ कुन हुँदैन भनेर डिस्कस गर्ने हो कि भनेर भन्नुभएको छ। यसको बारेमा चाहिँ हामीहरूले के बुझ्नुपर्छ भन्दा म बालबालिकाको पिडियाट्रिक पल्मोनोलोजिस्ट भएको हिसाबले चाहिँ हरेक कुरामा अल अर नन, हुने र नहुने भनेर एक्जिस्ट नगरे पनि त्यही कुराहरूमा चाहिँ स्ट्यान्डर्ड गाइडलाइन्सहरू छन्। हाम्रो देश हामी धेरै पछि परेर हो कि थाहा छैन, हामी पनि कुरा गरिरहेको हुन्छौँ कुन बच्चाभन्दा सानो बच्चामा चाहिँ कफ सिरप प्रयोग नगर्ने, गर्नै नहुने, कुन बच्चाभन्दा माथिल्लो बच्चामा चाहिँ सुपरभिजन अनुसार प्रयोग गर्ने भनेर हामीले डिस्कस गरिरहेको हुन्छौँ। एउटा स्ट्यान्डर्ड एकदमै संसारभरि चाहिँ हाम्रो साइन्टिफिक कम्युनिटीहरूमा के बुझिएको कुरा के हो भन्दा 2 वर्षभन्दा सानो बालबालिकाहरूमा जुनै प्रकारको पनि कफ सिरप प्रयोग नगर्नु, किनभने औषधिमा के के हुन्छ भन्दा एउटा क्लोरोफेनिरामाइन हुन्छ, फिनाइलेफ्रिन हुन्छ, अरू विभिन्न औषधिहरूको कम्बिनेसन भएको हिसाबले चाहिँ 2 वर्षभन्दा सानो बालबालिकाहरूमा कफ सिरपको प्रयोग चाहिँ कहिलेकाहीँ चाहिँ कुनै घातक सिद्ध हुनसक्छ भनेर तपाईँले हेर्नुभयो भने एफडिए अमेरिकाको, इन्डियाको, युरोपको, अस्ट्रेलियाको गाइडलाइनहरू हेर्नुहोला, कफ सिरप प्रयोग नगर्नु नै भन्ने छ 2 वर्षभन्दा तल। अझ तपाईँले अमेरिकन गाइडलाइन छैन, 4 वर्षभन्दा तल पनि सकेसम्म प्रयोग नगर्नु। प्रयोग गर्नु पऱ्यो भने पनि पसलमा गएर मागेर खाने होइन, डाक्टरलाई लाग्छ कि सेफ छ भने डाक्टरले देख्नुहुन्छ नि, अथवा जुन हाम्रो नेपाल मेडिकल काउन्सिलले अथवा बिरामीलाई उपचार औषधि दिनलाई एलिजिबल बनाएको मान्छेले होइन, उसले सोचेर सम्झेर बच्चालाई फाइदा बेफाइदा हिसाब किताब गरेर कुनै एउटा कफ सिरप दिनुहुन्छ भने त्यो अलग कुरा हो। त्यो पनि 2 वर्षभन्दा तल बच्चामा त दिँदै नदिनु भन्ने छ सबै गाइडलाइन्सहरूमा। त्योभन्दा ठुलो बच्चामा पनि 4 वर्षसम्मको बच्चामा पनि एकदम ध्यान दिएर दिनु भन्छ। अब ठुलो ठुलो बच्चाहरूमा पनि के छ भन्दा सबै बच्चाहरूमा कफ सिरप खानुभन्दा पनि खोकीको कारणलाई उपचार गर्ने भन्ने छ नि त होइन। सामान्य रुगाखोकी आफै ठिक हुने हो, धेरै नराम्रो खोकी छ भने किन खोकी लायो भनेर त्यसको उपचार गर्ने भएको हुनाले चाहिँ हामीहरू चाहिँ यो कफ सिरपबाट चाहिँ एकदमै टाढा टाढा भागिरहेको छौँ। मैले कुनै पनि औषधिलाई कुनै नराम्रो भन्न खोजेको पनि होइन, कुनै फार्मास्युटिकल्सलाई कम्पनीको प्रडक्टहरूलाई हामीले नराम्रो भन्दैनौँ, किनभने हजुर बिरामी र डाक्टरको बिचमा हामीलाई सर्भ गर्ने, हामीलाई औषधि ल्याउने, हजुरहरू औषधि कम्पनी नै नभए के औषधि खाने हामीले होइन। त्यो भएको हुनाले मैले कसैलाई नराम्रो भन्न खोजेँ होइन। मेरो के मेसेज हो भन्दा हाम्रो घरमा कम्युनिटीमा right and left cough syrup किनेर खाने चलन छ, त्यो सही हुँदै होइन। 2 वर्षभन्दा सानो बच्चामा कुनै पनि प्रकृतिको कफ सिरप दिनै मिल्दैन भन्ने छ, इन्डियामा पनि त्यही छ। 4 वर्षलाई नै के बनाएको छ भन्दा एकदम सोचेर सम्झेर यो साइड इफेक्ट होला नहोला विथ सुपरभिजन भनेर औषधि दिने भन्ने कुरो छ। अब ठुलो बच्चामा चाहिँ अब डाक्टरलाई लाग्यो, 4 वर्षभन्दा ठुलो बच्चा 5 वर्षभन्दा डाक्टरलाई लाग्यो भने कहिलेकाहीँ दिनुहुन्छ, हजुरहरूले रेस्पोन्स हेर्न सक्नुहुन्छ। तर हजुरले मेडिकल लिट्रेचर साँच्चीकै खोज्नुभयो भने सामान्य हुने भाइरल इन्फेक्सनमा कफ सिरपले काम गर्दैन र कहिलेकाहीँ बेफाइदा हुन सक्ने भएको भएर चाहिँ हामीले चाहिँ कफ सिरप एकदमै प्रयोग गर्दैनौँ है। मैले त प्रयोग गर्ने नै गरेको छैन। मैले यो डिग्री मेरो डिएम गरेको ठाउँ म एम्स दिल्लीबाट मैले गरेँ हो। म त्यहाँ 3 वर्ष काम गर्दा नि एक दिन पनि कफ सिरप लेखिएन। कफ सिरप त्यहाँ लेख्न अलाउ पनि थिएन, केही नभएर त अलाउ नगर्ने होला नि। र हामी घर घरमा हजुर आजकल त हाम्रो हरेक घरको एक न एकजना मान्छे विदेशमा हुन्छ, त्यहाँ सोध्नु त्यहाँ कफ सिरपको प्रयोग किन गरिँदैन होला, त्यहाँ कतिको गर्दा रहेछन् होइन, त्यो पनि सोध्नुहोस्। तर यसको समग्रमा के छ भन्दा आफू खुसी कफ सिरप प्रयोग गर्दै नगर्नुहोस्। 2 वर्षभन्दा सानो बच्चामा कफ सिरपको प्रयोग गर्नै हुँदैन भन्ने छ। त्योभन्दा माथिल्लोमा विथ सुपरभिजन डाक्टरले यति एमएल खुवाउनु, यो किसिमको खुवाउनु भनेर खुवाउने अलग कुरा हो है। र एकदमै फ्रेङ्कली भन्दाखेरि चाहिँ कफ सिरपको प्रयोग हाम्रो कम्युनिटीमा एकदम धेरै छ। हामी सबैजना मिलेर चाहिँ कफ सिरपको प्रयोगलाई चाहिँ अनावश्यक रूपमा नगरौँ भन्ने चाहिँ मेरो मेसेज हो। हस् त, नमस्ते।